नमस्ते दर्शकवृन्द, आज यसरी मैले जलको भिडियो हैन, यसरी खोला देखाएर भिडियो बनाउँदैछु हैन। र एउटा नक्सामा इमेजिनेसन तपाईहरुकोमा जस्ट यो एउटा पानी हाम्रो जुन हामीलाई जिउनहरू मध्येमा एउटा चाहिने कुरा पानी पनि हो जस्तो लाग्छ मलाई। अनि आज विशेष मैले यो भिडियोमा यसरी खोलाहरूको नक्सा देखाउँदैछु किनकि आज 21 सेप्टेम्बर 2024 को दिन हाम्रो झेपी खोलामा एउटा गाडीमा चार पाँचजना सायद गभर्मेन्ट एम्प्लोइ नै थियो होला उहाँहरू हैन, आएर चाहिँ अचानक यसरी हाम्रो लोकल्सहरूलाई अब केही इन्फर्मेसन नगरी नै सर्वे गर्नु थाल्यो। उहाँहरूलाई पर्सनली गएर सोद्धाखेरि चाहिँ तपाईँहरूले के को सर्वे गर्नुभएको भनेर सोद्धाखेरि चाहिँ उहाँहरूले भन्नुभयो हामीले पानीको सर्वे गरेको र के कारणले किन गर्नुभएको पानीको सर्वे भन्दाखेरि चाहिँ उहाँहरूले डिटेली हामीलाई पनि त्यस्तो त याद भएन, हामीलाई डिपार्टमेन्टले खालि सर्वे गर्नु पठाएको हो अनि सर्वे गऱ्यौँ, सर्वे गरेर जाइहाल्छौँ हामी भन्नुभयो। अनि हामी विशेष साधारण जनताहरूलाई याद पनि छैन कि यो पानीको यहाँ उहाँहरू आएर के को सर्वे गरेको होइन, कस्तो कारण के कारण लिएर यो सर्वे गरेको भन्ने कुराहरू चाहिँ हामीलाई अब टोटली याद छैन। सो त्यही विषय लिएर चाहिँ मैले आज यो पानीले होइन, यो खोलाले जति पनि भेट्छ, जस्तै लोवर लामा गाउँ भयो, गैरी गाउँ भयो होइन, अनि यो झेपी लाइन भयो, तल्लो लोवर झेपी भयो, लोवर सिरिसे भयो, लोवर बाहुन गाउँ भयो, लोवर गुर्दुम भयो, यो पानीले सबैजना विभागलाई भेट्छ। अनि उहाँ मान्छेहरूलाई चाहिँ याद छैन कि हाम्रो ठाउँमा चाहिँ अहिले यसरी यहाँ माथि माथि आएर सोर्सतिर सर्वेहरू हुँदैछ, के हुँदैछ, कस्तो हुँदैछ होइन, यो त तपाईँहरूलाई पनि याद हुनुपर्ने हो नि त भन्ने चाहिँ मलाई लागेको। अनि मैले जस्ट यो चाहिँ भिडियो चाहिँ मैले कसैको एगेन्स्टमा बोलेको पनि होइन, नराम्रो भनेको पनि होइन कि मैले जस्ट इन्फर्मेसन मात्र दिन चाहेको हो। अनि यस यो अब पानी खोलाहरू रिभरहरू त गभर्मेन्टको बिलङ गर्छ, अनि उहाँहरू आएर यसरी सर्वे गर्नु त अब सकिन्छ नै, किनकि उहाँहरूकै त्यो प्रपर्टी बिलङ गर्छ। तर पनि यो क्षेत्रमा बस्ने साधारण जनताहरूलाई पनि त ज्ञात हुनु पऱ्यो, याद हुनु पऱ्यो कि हामीले यस्तो कुराको सर्वे गर्दैछौँ र यो कुराहरूले यस्तो यस्तो ठाउँमा यो पानीहरू यो ठाउँमा जाँदैछ, त्यो ठाउँमा जाँदैछौँ भन्ने कुराहरू त हामी साधारण यहाँको जनतालाई पनि याद हुनुपर्ने जस्तो चाहिँ मलाई लाग्छ। अनि विशेष एउटा ठाउँ डेभलप हुँदैछ भने चाहिँ अर्को ठाउँलाई चाहिँ हानिकारक पुग्नु भएन भन्ने पनि मेरो भनाइ छ। अनि तपाईँहरूलाई यो इन्फर्मेसन के कस्तो लाग्छ होइन, अब मैले कसैको एगेन्स्टमा बोलेको पनि होइन, जस्ट मैले चाहिँ यो इन्फर्मेसन सेयर गरेको कि हाम्रो ठाउँमा चाहिँ अहिले झेपीमा चाहिँ तपाईँको यसरी आएर आजको दिनमा सर्वे भयो होइन। अनि तपाईँहरूलाई यस भिडियो विषयमा के भन्नु छ प्रतिक्रिया कमेन्टमा गरिदिनु होला।